सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई राजीनामा माग्ने, प्रधान न्यायाधीशको राजीनामा न्यायाधीशले माग्ने अधिकार कहीँ पनि छैन।
पालो सकियो, खाने पालो मेरो हो, तपाईँ राजीनामा दिनुहोस्, घरमा बस्नुहोस्।
यी माफियाहरूका सपोर्टमा अदालतमा मुद्दा लडेर जित्छन्, जसले यी चुडामणि शर्मा जस्ता भ्रष्टाचारीहरूलाई 12 अर्ब मध्ये 1 अर्ब मात्र दिगो तिराउनका लागि फैसला गरेर देशको 11 अर्ब घाटा गर्नेहरूलाई आज यो सर्वोच्च अदालतका न्यायाधीशलाई राजीनामा माग्ने अधिकार छैन।
म विनम्रतापूर्वक प्रहरी साथीहरूलाई, सुरक्षाकर्मी साथीहरूलाई निवेदन गर्छु, ध्यानाकर्षण गराउँछु।
नेपाल प्रहरीका जवानहरूलाई सेक्युरिटी गार्ड बनाएर राख्ने अनि बार अदालतको बेन्च बहिष्कार गर्छु भन्ने यदि हिम्मत छ भने राजीनामा दिनुहोस्, तपाईँ र हामी माइतीघर मण्डलामा सँगै बसौँला।
स्टेसनको केन्द्रीय कार्यालयको मूल गेटमा र भित्र अध्यक्ष बस्ने कोठामा तालाबन्दी गर्नेछौँ। हामीले यो चेतावनी पूर्ण रूपमा स्मरणपत्र बुझाएर आएका छौँ।
कानुनी के हो भनेर सोध्यो भने अहिलेको यिनीहरूको बारमा भएको नाटक र अदालतमा भएको त्यो मञ्चन अहिलेको गैर कानुनी हो। यसका विरुद्धमा जनता अब सडकमा उठ्न आवश्यक छ। र त्यसो भने म यहीँबाट राजीनामा माग्न चाहन्छु, नेपाल प्रहरीको चिफ साहबको राजीनामा हुन्छ, यहीँबाट हामी माग्न चाहन्छौँ लोकसेवा आयोगको हाकिमको राजीनामा हुन्छ। राज्य र जनता र नागरिकबाट आर्जित करबाट तलब खानेहरू आज बिदामा बसेर न्यायालयलाई बन्धक बनाएका छन्। श्रीमानज्यूहरूलाई हाम्रो आग्रह छ नेपाली जनताको तर्फबाट, तपाईँको प्रधान न्यायाधीशको राजीनामा माग्ने थलो न्यायालयलाई बन्धक बनाएर होइन। त्यो राजीनामा माग्ने निकाय दुईटा छन्। यदि तपाईँहरूलाई संविधान पनि थाहा छ, नीति पनि थाहा छ, श्रीमानहरूलाई त्यो नीति थाहा हुँदैन भन्ने कुरा छैन। तपाईँलाई दुईटा छन्, एउटा संवैधानिक परिषद, अर्को नेपालको संसद भवनबाट महाअभियोग लगाउनका लागि प्रस्ताव गर्नुहोस् यदि तपाईँसँग हिम्मत छ भने। तर जनताको तलब खाएर न्यायालयलाई बन्धक बनाउन पाइँदैन। आज हरेक नागरिकको पेशी 10 वर्षपछि एकपटक आउँछ सर्वोच्चमा, त्यो पनि आज तपाईँले न्यायालयलाई बन्धक बनाएर तपाईँको राजनीतिक फाइदाका लागि, तपाईँको व्यक्तिगत स्वार्थका लागि न्यायालयलाई बन्धक बनाउन पाइँदैन। न्यायालयलाई बन्धक बनाइयो भने पछाडि तपाईँलाई हामी आग्रह गर्न चाहन्छौँ, यदि प्रधान न्यायाधीशको मात्र राजीनामा किन, तपाईँहरूलाई यदि राजीनामा गर्न मन छ भने मजाले राजीनामा गर्नुहोस्, आउनुहोस्, सडक तत्ताउनुहोस्, अर्को न्यायाधीश सर्वोच्चमा बस्छन् र जनताको मुद्दा हेर्छन्। जनतालाई यसरी अन्याय गर्न पाउने अधिकार छैन। र फेरि अर्को कुरा, आजसम्म हामीले देखेका छैनौँ कुनै कार्यालय सहयोगीले कार्यालय प्रमुखको राजीनामा मागेको आजसम्म हामीले देखेका छैनौँ। सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई राजीनामा माग्ने, प्रधान न्यायाधीशको राजीनामा न्यायाधीशले माग्ने अधिकार कहीँ पनि छैन। र अनि न्यायाधीशको राजीनामा माग्ने अधिकार व्यवसायी वकिलहरूको त पटक्कै छैन। अनि आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर राजीनामा मागेर आज अदालतलाई बन्धक बनाउन पाइन्छ, त्यो पटक्कै पाइँदैन। यदि त्यो गरिन्छ भने त्यो अपराध हो। श्रीमानलाई यदि कानुन लाग्दैन भने अर्को पाटो छ। यदि कुनै पनि नेपालको सरकारी निकायलाई बन्धक पारियो, सडक बन्द गरियो, सार्वजनिक ठाउँमा तपाईँको अर्को मान्छेलाई असर पर्ने किसिमका गतिविधि गर्यो भने नेपालको कानुन र मुलुकी ऐन 2074 ले 5 वर्षसम्म जेल सजाय हाल्ने अधिकार छ त श्रीमानहरूलाई किन कारवाही नगर्ने? आज तपाईँको सर्वोच्च अदालतलाई बन्धक बनाउनु भएको छ, कारवाही गर्नुपर्छ। कानुन यदि बराबर छ भने सबैलाई बराबर गर्नुपर्छ। कि त राजीनामा दिएर घरमा बस्नु पर्यो, अर्को श्रीमान आएर सर्वोच्चमा बहस गर्नुहुन्छ। होइन भनेपछि आफ्नो व्यक्तिगत फाइदाका लागि, आफ्ना निजी स्वार्थका लागि केही व्यवसायी वकिलहरू जसले यो देशको भ्रष्टाचारमा सबैभन्दा बढी हात छ, जसले यो मुलुकको एनसेल जस्तो मुद्दामा तपाईँको मुद्दा लडेर करोडौँ रुपियाँ कमाउनु भएको छ, जसले यो देशको कर छल्ने ती माफियाहरूका सपोर्टमा अदालतमा मुद्दा लडेर जित्छन्, जसले यी चुडामणि शर्मा जस्ता भ्रष्टाचारीहरूलाई 12 अर्ब मध्ये 1 अर्ब मात्र दिगो तिराउनका लागि फैसला गरेर देशको 11 अर्ब घाटा गर्नेहरूलाई आज यो सर्वोच्च अदालतका न्यायाधीशलाई राजीनामा माग्ने अधिकार छैन, यो पटक्कै छैन। यदि प्रत्येक नेपालीले सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई राजीनामा माग्ने हो, प्रत्येक नेपाली जनताको हितमा छ या छैन भनेर माग्ने हो भने 2 करोड 64 लाख नेपाली नागरिक छन्, हरेक नागरिकले न्यायाधीशको राजीनामा यदि माग्ने हो भने तपाईँको प्रत्येक एउटा सेकेन्डमा दुईटा न्यायाधीश चाहिन्छन्। त्यो कहाँबाट हामीले परिपूर्ति गर्ने? र न्यायाधीशको तपाईँ राजीनामा माग्नुहोस्, हामीले नमाग्नुहोस् भन्ने जनताको आग्रह होइन, तर माग्ने तरिका छन्, माग्ने ठाउँ छन्। महाअभियोग प्रस्ताव गर्नुहोस्, संवैधानिक आयोगबाट तपाईँको अगाडि बढ्नुहोस्, होइन भने तपाईँले आज न्यायालयलाई बन्धक बनाएर नेपाली जनतालाई जसरी तपाईँहरूले दुःख दिनुभएको छ र यो दुःख दिने काम तत्काल बन्द गरियोस्।
यदि तपाईहरूले त्यो काम बन्द गर्नु भएन भने नेपाली जनताले तपाईलाई इतिहासले कालो अक्षरले लेखिनेछ। तपाईहरू त्यो पदमा बस्न चाहनुहुन्न भने राजीनामा दिनुहोस्, मजाले राजीनामा दिनुहोस्। अर्को आउँछन्, के यो देशमा वकिलको कमी छ? के यो देशमा न्यायाधीशको कमी छ? छैन। राजीनामा दिनुहोस्, बाटो खुलाउनुहोस्, अर्को न्यायाधीश आएर न्यायालयमा सुचारू गर्छन्। 10 वर्षको एकपटक एउटा गरिबको मुद्दा आएको हुन्छ अदालतमा, पेशी चढेको हुन्छ, अनि तपाईँले अदालत बन्द गराएर अनि 10 वर्ष पछाडि धकेल्ने, यो कानुन गर्न दिँदैनौँ हामी र स्वतन्त्र न्यायालयमाथि बन्धक बन्न दिँदैनौँ। र अनि अर्को, आज राजीनामा माग्ने ती वकिलहरू को थिए? एमालेबाट 2064 सालका चुनाव हरुवाहरू थिए, काङ्ग्रेसबाट हारेका, विभिन्न पार्टीबाट हारेका हरुवाहरू, अनि तपाईँको राजीनामा माग्ने। र अर्को कुरा, सर्वोच्च अदालतका यी न्यायाधीशज्यूहरूलाई उहाँ कुन पार्टीबाट नियुक्त हुनुभएको, एउटा तपाईँलाई उदाहरण दिन चाहन्छु। 80 जना उच्च अदालतका न्यायाधीशहरूको नियुक्ति भयो। नियुक्ति भइसकेपछि शपथ खाने बित्तिकै पार्टी कार्यालयमा धाएका थिए। यी श्रीमानहरू हुन् कि यी पार्टीका कार्यकर्ता हुन्, अब जनताले छुटाउन आवश्यक छ। यदि श्रीमान भइदिएको भए बल्खुमा र सानेपामा गएर शपथ खाइसकेपछि के जस लिन गएको? र आज प्रत्येक न्यायालयहरू, प्रत्येक न्यायाधीशहरू अस्थायी न्यायाधीश हुँदै प्रधान न्यायाधीश बन्ने चलन छ नेपालमा। न्यायाधीशहरू पार्टीको कार्यकर्ता भएका कारणले गर्दा गोटी बनेर तपाईँको न्यायालयलाई आज अछुत बनाइरहेका छन्। यो न्यायालयमा जति पनि प्रधान न्यायाधीश र न्यायाधीश नियुक्ति हुने चलन छ, यो स्वतन्त्र रूपमा छोडिदिनुहोस्, लोकसेवा आयोगले गर्न दिनुहोस्, नेपालका संवैधानिक निकायले गर्न दिनुहोस्। पार्टीको कार्यकर्ता बनेको कोटामा न्यायाधीश बन्नेहरूले यो न्यायालयलाई धमिलाइदिए। त्यो कारणले गर्दाखेरि हामी भन्न चाहन्छौँ, न्यायालय यो तपाईँ श्रीमानहरूको मात्र होइन, यो न्यायालय दुई चारजना काला कोटेहरूको होइन, यो न्यायालय 2 करोड 64 लाख नागरिकको आस्थाको केन्द्र हो। हामी जनताले खाई नपी हरेक जन्मदेखि मृत्युसम्म तिरेको करबाट आर्जित रकमले न्यायालयका बिल्डिङ बनेका हुन्। यो अहिले आन्दोलन गर्ने बार कि घार भन्छन् तिनीहरूको पनि होइन। आज यो बन्द गरेर तपाईँको घरमा बसेर सरकारी सेवा र सुविधा त्याग्न अनुरोध छ। यदि तपाईँ नेपालको बारलाई, नेपालको बेन्च बहिष्कार गरेर काम गर्नुहुन्न भने काम नगर्नेलाई तलब खाने पनि अधिकार छैन। तलब छोड्नुहोस्, सुविधा छोड्नुहोस्, हाम्रो आग्रह छ, अनुरोध हो यो। जनताको तलब करबाट आर्जित तलब खाने, जनताको करबाट आर्जित सेवा र सुविधा लिने, नेपाल प्रहरीका जवानहरूलाई सेक्युरिटी गार्ड बनाएर राख्ने अनि बार अदालतको बेन्च बहिष्कार गर्छु भन्ने यदि हिम्मत छ भने राजीनामा दिनुहोस्, तपाईँ र हामी माइतीघर मण्डलामा सँगै बसौँला। होइन भने नेपालको कानुनी क्षेत्रलाई बहिष्कार गर्न पाइँदैन। आज जनताका मुद्दा छन् अदालतमा, नागरिकका मुद्दा छन् आज अदालतमा, हजारौँ नागरिकहरू पीडित छन्। स्वयं मेरो पनि आफ्नो मुद्दा आज अदालतमा अट्किरहेको छ। आज कति जनताका मुद्दाहरू होलान् अदालतमा, आज दूर दराजका नागरिकहरू आज अदालतमा बन्धक बनाइदिने। यो न्यायालय तपाईँहरूले आर्ज्या हो, नेपालको त्यो न्यायालयको बिल्डिङ तपाईँहरूले बनाएको हो, यसो गर्न पाइँदैन। हामी खबरदारी गर्छौँ, प्रधान न्यायाधीशको राजीनामा माग्ने ठाउँ छ, तपाईँ जानुहोस्, सदनमा जानुहोस्, महाअभियोग प्रस्ताव गर्नुहोस्, संवैधानिक परिषदमा जानुहोस्, त्यहाँ माग्नुहोस्। तपाईँहरूले लेखेको कानुन होइन, म एउटा व्याख्या पढ्छु। नेपालको संविधानको धारा 131 ले के भन्छ, त्यहाँ व्याख्या गरिएको छ। प्रधान न्यायाधीशको मृत्यु भएका खण्डमा, प्रधान न्यायाधीशले स्वतः राजीनामा मागेका खण्डमा, यदि प्रधान न्यायाधीशको संवैधानिक परिषदबाट उहाँलाई कारवाही गरेको ठहर भएमा, यदि फौजदारी कसुरमा मुद्दा अदालतबाट भएर उहाँ अपराधी घोषित भएको ठहरमा, 65 वर्ष उमेर हकबन्दी कटेको ठहरमा र नेपालको संसद दुई तिहाईले महाअभियोग प्रस्ताव गरेमा मात्र नेपालको प्रधान न्यायाधीशको राजीनामा हुन्छ। अब कार्यालय सहयोगीले कार्यालय प्रमुखको राजीनामा माग्ने हो भने त नेपालका जति पनि कार्यालय प्रमुखका सहयोगीहरू हुन्छन् सबैले कार्यालय प्रमुखको राजीनामा माग्ने अनि अफिस बन्द गरेर जनतालाई सेवा ठप्प पार्ने, यो गैर कानुनी। यदि गैर कानुनी के हो भनेर सोध्यो भने अहिलेको यिनीहरूको बारमा भएको नाटक र अदालतमा भएको त्यो मञ्चन अहिलेको गैर कानुनी हो। यसका विरुद्धमा जनता अब सडकमा उठ्न आवश्यक छ। माग्नुहोस् राजीनामा, हामीले नमाग्नुहोस् भनेका छौँ, त्यसको प्रक्रिया छ। यदि अपराध गरेका छन् भने प्रधान न्यायाधीशले ल फैसला गर्नुहोस् न, तपाईँको बेन्चले फैसला गर्नुहोस्, फौजदारी कसुरको ठहर गर्नुहोस्, जानुहोस् संसदमा दुई तिहाईका साथ ल्याउनुहोस्। अनि आज यसको नाक मन परेन, यसको जुङ्गा मन परेन, प्रधान न्यायाधीश मुसुक्क हाँसेको दाँत मन परेन भनेर राजीनामा माग्न पाइन्छ? पाइन्छ, यही हो। र त्यसो भने म यहीँबाट राजीनामा माग्न चाहन्छु, नेपाल प्रहरीको चिफ साहबको राजीनामा हुन्छ।
यहीबाट हामी माग्न चाहन्छौँ लोकसेवा आयोगको हाकिमको राजीनामा हुन्छ, यहीबाट राजीनामा माग्न चाहन्छौँ अख्तियारको आयुक्तको हुन्छ। यो प्रक्रिया छ, यो विधि छ। कानुन अरूलाई सिकाऊ भन्नेहरू हो, कानुन आफै मिच्न लाज र घिन लाग्दैन। यो प्रश्न चिन्ह खडा हो अरूलाई कानुनी राज्यको वकालत गर्नेहरूले। र अनि घिन लाग्छ कि लाग्दैन? ठुल्ठुला टेलिभिजनमा गएर अनि त्यो व्याख्यान गर्न लाज लाग्दैन? जसले संविधानको उल्लङ्घन गरेको छ, जसले आफैले आफैले लेखेको कानुनको उल्लङ्घन गरेको छ। कानुनी राज्यमा कानुन र विधिको शासन हुन्छ र कुनै पनि जनतालाई अदालत बन्धक बनाउने अधिकार छैन। र सम्मानित अदालतका यहाँ वकिल साहबहरूलाई मेरो आग्रह छ, यिनीहरूका विरुद्धमा अदालतमा जारी हाल्नुहोस्, किनकि सरकारी सुविधा लिने काम नगर्नेहरू यी अपराधी हुन्। सुविधा छोड्नुहोस्, सुविधा छोड्नुहोस्, आजैको आजै राजीनामा गर्नुहोस्, अर्को मान्छे आउँछ भोलि न्यायालयमा। जनताका मुद्दा अट्के अट्कै छन्, दूर दराजबाट मान्छे आएको छ, आज अदालतमा मुद्दा छैन अनि सरकारी काम रोक्ने। म उदाहरण दिन चाहन्छु, नेपाल प्रहरीको एकजना प्रहरी प्रमुख, जिल्ला प्रहरी प्रमुखले काम गरेन भने के हुन्छ? त्यो जिल्ला नै ठप्प हुन्छ। यदि सिडिओले काम गरेनन् भने के हुन्छ? जिल्ला ठप्प हुन्छ। अनि नेपालको एउटा मात्रै सर्वोच्च अदालत, त्यो सर्वोच्च अदालतका न्यायाधीश श्रीमानहरू काम नगरेर अनि तपाईँको राजनीतिक फाइदाका लागि अनि तपाईँको सुविधा लिने, सेवा लिने, काम नगरेर बाधा अट्कन गर्ने यो अधिकार छैन। नेपालको कानुनले भन्छ यदि सरकारी काम कसैले रोक्छ भने त्यो अपराधी हो, चाहे त्यो प्रधान न्यायाधीश होस्, चाहे त्यो राष्ट्रपति होस्, चाहे त्यो न्यायाधीश होस्, त्यस्तालाई कारवाही गर्नुपर्छ। विधिको शासन भने के? सबैलाई बराबरी हुनु पर्यो, कसैलाई काखा र कसैलाई पाखा हुनु भएन। र त्यो कारणले गर्दाखेरि हाम्रो आग्रह छ, न्यायालय खुलाउनुहोस्, न्यायालयलाई बन्धक नबनाउनुहोस्। न्यायालय ती 4-5 जना काला कोटेर 2-4 जना तपाईँको पार्टीका कार्यकर्ताबाट श्रीमान भएकाहरूको होइन। यो 2 करोड 64 लाख जनताको आस्थाको केन्द्र हो। आस्थाको केन्द्रलाई बन्धक बनाउन पाइँदैन। यदि बन्धक भयो भने, यसरी बन्धक पटक पटक बनाइराख्नु भयो भने जनता रिसाउँछ, सडकमा आउँछ। सडकमा आयो भने गद्दाफी हालत पनि हुन सक्छ है। जनतालाई कसैले रोक्न सक्दैन। हस्, धन्यवाद। हस्।
पदमा बसिरहेको अवस्थामा मुलुकको एउटा सभामुख जस्तो मान्छे मलाई बलात्कार भयो भनेर एकजना चेलीले फोन गरेर भन्नुभयो। अहिले तपाईँ हामी यहाँ उभिरहेका मान्छेहरूलाई नामै किटेर प्रहरी कार्यालयमा मलाई फलानाले बलात्कार गरिरहेको छ, आइदिनु भन्यो भने प्रहरीले तत्काल पक्राउ गर्छ। तर सभामुखका लागि राजीनामा दिनलाई केही दिन कुरियो। उहाँले राजीनामा दिनुभयो सार्वजनिक रूपमा र अब मलाई पक्राउ गरे हुन्छ भन्नुभयो। मलाई पक्राउ गरे हुन्छ भनेर विज्ञप्ति जारी गरेपछि मात्रै पक्राउ गर्नुपर्ने एकजना चेली बलात्कृत भएको आफैले सूचना दिँदाखेरि सांसद समेतलाई, पूर्व सभामुख समेतलाई बोलाएर भन्दाखेरि पक्राउ गर्न नपर्ने अवस्था के हो? मैले सुरुमै बताएको थिएँ कि राजीनामाको राजनीति यस्तो हुन्छ। उहाँले राजीनामा दिनु पूर्व यदि प्रहरीले पक्राउ गरेको भए उहाँ सस्पेन्सनमा पर्नुहुन्थ्यो। उहाँले पद अनुसार प्राप्त गर्ने तलब, भत्ता, सवारी र सुविधाहरू पाउनुहुने थिएन। कानुनले यसै भन्छ। कानुन बमोजिम यो सबै बचाउनका लागि राजीनामाको षड्यन्त्र गरियो, राजीनामा दिने समय प्रदान गरियो र त्यसपछि मात्रै उहाँका हकमा मुद्दा सुरु भयो। यही षड्यन्त्र, यही श्रृङ्खला नेपालमा अब सुरु हुँदैछ। अब तपाईँको पालो सकियो, खाने पालो मेरो हो, तपाईँ राजीनामा दिनुहोस्, घरमा बस्नुहोस्। अहिलेसम्म गरेका गल्ती कमी कमजोरीको सवालमा तपाईँलाई माफी भयो, अब हामी पनि त्यसै गर्छौँ, त्यसपछि हामी पनि क्रमशः राजीनामा दिन्छौँ, यो श्रृङ्खला सुरु हुन्छ। एउटा कुसाइतमा साँझ पर्न लागेको छ नेपालको न्यायालयको आँगनभित्र, जहाँ राजनीतिक पदहरूमा जस्तै गलत गर्नेहरूले क्रमशः राजीनामा दिँदै घर बस्दै अनि जनतालाई चुसी चुसिकन एउटा सामान्य नागरिकले मुद्दा दर्ता गर्नका लागि अदालतभित्र प्रवेश गर्दा रात दिन उमेरमै क्वालिटी परेका ओठहरू बोकेर चरचरी फुटेर रगत आइरहेका कुर्कुच्चाहरूले यो सडक तातो हिँडिरहेका, एउटा सानो कुखुरा लगेर घरमा नखाइकन पनि बजारमा बेचेर नुन बुटुन जुटाउने ती गरिब नागरिकहरूले घुस नखुवाइकन अदालतमा मुद्दा दर्ता हुँदैन, घुस नखुवाइकन न्याय साँच्चै प्राप्त हुँदैन, फैसला मात्रै हुन्छ। र यो गर्न सहयोग गरिरहेका छन् यी वरिष्ठ भनेकाहरू, बारका नेतृत्वहरू। देशैभरि यो अवस्था छ।
यो एउटै कारणले भएको छ कि राजनीतिक दलका आधारमा न्यायाधीश हुने गरिकन नियुक्ति र उनीहरूको प्रधान न्यायाधीशसम्मको बढुवा हुन्छ। यसका विरुद्ध तपाईँ हामी लाग्नु पर्दैन, जनता उठ्नु पर्दैन। हामी भन्छौँ कि नागरिकहरूले सम्मानित सर्वोच्च अदालतभित्र पस्न पाउने हक छ। म विनम्रतापूर्वक प्रहरी साथीहरूलाई, सुरक्षाकर्मी साथीहरूलाई निवेदन गर्छु, ध्यानाकर्षण गराउँछु, तपाईँ हामी जुन वर्गका मान्छेहरू हौँ, तपाईँ हामी श्रमजीवी जो तहका मान्छेहरू हौँ, हामी जुन तबकाका मान्छेहरू हौँ, तपाईँ हाम्रा बुवा आमाहरू अहिले पनि खेतहरूमा पसिना तरतरी चुहाएर धान काटिरहनु भएको छ, धान झारिरहनु भएको छ, पाँझो सोरिरहनु भएको छ, पटुवाको पाटा निकालेर चाहिँ कपडा बुन्ने रेसा तयार गरिरहनु भएको छ। तपाईँ हामी सबै नागरिकहरूले एकपटक हामीले कर तिरेको रकमबाट खडा भएको राज्य कोषबाट तलब खाने न्यायाधीशहरूले हामीलाई नै बिना कुनै कसुर समेत पक्राउ गरेर बन्दी बनाइरहेको थुनुवा अवस्थामा राखिएकोमा त्यहाँ हाम्रा कुराहरू लिएर भन्न जाने हक हामीलाई छ कि छैन? एउटा भनाइ छ कि साना वकिलहरू कानुन राम्रो जान्दछन्, तर ठुला वकिलहरू कानुन होइन न्यायाधीशलाई बढी जान्दछन्। अझ इङ्ग्लिसमा भनिन्छ, good lawyers know the law better, but the best lawyers know the judge better. कानुन राम्रो होइन, न्यायाधीशसँगको व्यक्तिगत सम्बन्धले न्यायाधीशलाई बढी जान्ने वरिष्ठहरूले अहिले हामीले जो कुराकानी गरेर आयौँ, वार्ता गरेर आयौँ, हाम्रो ज्ञापन पत्र बुझाएर आयौँ, अबको 3 दिन पश्चात सर्वोच्च बार नेतृत्वले न्यायाधीशहरूलाई र वकिलहरूलाई सर्वोच्चमा छिर्न नदिने भनेर जो चेतावनीयुक्त अभिव्यक्ति दिएको छ, त्यो अभिव्यक्ति फिर्ता नलिएमा हामी बार एसोसिएसनको केन्द्रीय कार्यालयको मूल गेटमा र भित्र अध्यक्ष बस्ने कोठामा तालाबन्दी गर्नेछौँ। हामीले यो चेतावनी पूर्ण रूपमा स्मरणपत्र बुझाएर आएका छौँ, औपचारिक रूपमा बुझाएर आएका छौँ। उहाँहरूले भन्नुभएको छ कि तपाईँहरूले भनेका मागहरू जायज छन्, हाम्रो बाटो मात्रै फरक छ, हामीले पनि त्यही भनेका हौँ, बाटो फरक छ, उहाँले यो बताउनु भयो। तर हामीले प्रश्न गऱ्यौँ कि व्यक्तिको नाममा सार्वजनिक जमिन ल्याउने व्यक्तिलाई न्यायाधीश बन्न आइरहेको, प्रधान न्यायाधीशको लाइनमा आइरहेको कुराको विरोध गर्नुभयो। हामीले त्यति बेलै त्यो मुद्दा दायर गर्दाखेरि हामीलाई उल्टो सरकारी सात दस्तखतको कृत्य लगाएर हाम्रो साथीहरू अहिले पनि तारिक खेपिरहनु भएको छ, जेल पठाइयो, थुनामा पठाइयो पूर्वपक्षका लागि। नेपाल बार बोल्यो, पछि मात्रै मिडियाले पनि थाहा पाए। हामीले 7 वर्ष अगाडि भनेको कुरा पत्ता लगाएर मुद्दा हाल्दा त्यति बेला मिडियाले पनि चासो दिएन। पछि बालुवाटारको जमिन व्यक्तिको नाममा ल्याएको विषय राष्ट्रिय चर्चाको विषय बन्यो। बार बोलेन त्यो बेला। सांसद भइसकेका मान्छेहरू, पार्टीको तर्फबाट चुनाव उठेका मान्छेहरू प्रधान न्यायाधीशको लाइनमा आएको विषयमा तपाईँले विरोध गर्नुभयो। हामीले यो बतायौँ, जवाब थिएन उहाँहरूसँग। तर हामी विनम्रतापूर्वक हाम्रो बार एसोसिएसनको केन्द्रीय नेतृत्व मध्येको अध्यक्ष चण्डेश्वर श्रेष्ठज्यूले जो बुझेर तपाईँहरूले भनेका कुराहरू ठिकै हुन्, प्रक्रिया तपाईँ र हाम्रो फरक मात्रै हो भन्नुभयो। हामीले यो प्रत्युत्तरमा सम्झाएका कुराहरूप्रति उहाँहरूका चित्त बुझ्दा जवाफहरू थिएनन्, तर पनि सम्मान गर्छौँ, उहाँले जवाफ दिनुभयो र हामीले भनेका कुराहरू ठिक छन् भन्नुभयो। मैले सुरुमै बताएको थिएँ, राजीनामाको षड्यन्त्र अदालतभित्र सफल हुन दिनुहुन्न, त्यसलाई विफल बनाउनुपर्छ। त्यसका विरुद्ध अघि जोडेको प्रसङ्ग के भने, नागरिक तपाईँ हामी सम्मानित सर्वोच्च अदालतभित्र जसका मुद्दाहरू छन्, आफ्नो मुद्दाको आफ्नो तारिकको तपाईँलाई अदालतले जारी गरेको जो प्रति छ त्यो प्रतिको प्रतिलिपि बोकेर, ओरिजिनलै बोकेर तपाईँ नागरिकहरू सम्मानित सर्वोच्च अदालतभित्र प्रवेश गर्नका लागि आउनुहोला, त्यो बार एसोसिएसनभित्र प्रवेश गर्नका लागि आउनुहोला। हामीलाई अदालतले यो दिन तपाईँ उपस्थित हुनुहोस् भनेर त्यो पर्चा दिएको, त्यो पर्चा देखाएपछि कुनै पनि प्रहरी वा सर्वोच्चको प्रशासनले समेत त्यसलाई रोक्न दिँदैन, त्यसलाई रोक्न हुन्न भन्छ। अदालतले बोलाएको ठाउँमा जान पाइन्छ, हामी जानुपर्छ। र विनम्रतापूर्वक म साथीहरूलाई यो बार नेतृत्वको जो गलत प्रक्रिया छ, यो प्रक्रियाको विरोधमा उत्रिदिनु हुनका लागि विनम्रतापूर्वक आग्रह गर्दछु र मलाई निमन्त्रणा गर्नुभएकोमा आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।